नमस्ते साथीहरु, म तपाईहरुको टेक युट्युबर लाक्पा रेन्जी। तपाईहरु सबैजनालाई आजको ब्रान्ड न्यू इन्ट्रेस्टिङ एपिसोडमा स्वागत छ। आजको इन्ट्रेस्टिङ एपिसोडमा हामी मोबाइल फोनबाट नै युट्युब भिडियो अपलोड गर्ने प्रोसेसलाई स्टेप बाई स्टेप सिकाउँदैछौँ, जस्तो टाइटल कसरी लेख्ने, डिस्क्रिप्सन कसरी लेख्ने। धेरै साथीहरुले मलाई फेसबुक मेसेन्जरमा गुनासो पनि गर्नुभएको थियो कि अप्सन नै छैन, ट्याग कसरी कहाँबाट लेख्ने, थम्बनेल कताबाट अपलोड गर्ने, यस्ता यावत विषयहरूको बारेमा विस्तृत रूपमा छलफल गर्नेछौँ। आजको भिडियोलाई स्टेप बाई स्टेप अन्तिमसम्म हेर्नुहोला। भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला, च्यानललाई सब्स्क्राइब गर्नुहोला, साथै सब्स्क्राइब बटनको साथमा रहेको घन्टीलाई पनि बजाउनुहोला। आउनुहोस् सुरु गरौँ आजको यो ब्रान्ड न्यू इन्ट्रेस्टिङ एपिसोडलाई। तपाईको मोबाइल फोनमा जानुहोस्, त्यहाँ देख्नुहुन्छ तपाईले युट्युब एप्लिकेसन र युट्युब स्टुडियो दुई किसिमको एप्लिकेसन। युट्युबमा जानुहोस्, त्यसपछि तपाईले माथि देख्नुहुन्छ video add option, click add video tab, त्यसपछि भिडियो लाइभ पोस्ट छ, भिडियोमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईले आफ्नो ड्राइभमा जान सक्नुहुन्छ, तपाईले आफ्नो भिडियो सेलेक्ट गर्न सक्नुहुन्छ, जस्तो म एउटा सेलेक्ट गर्दैछु। त्यसपछि तपाईले त्यहाँ देख्नुहुन्छ title, description, public location. Description title लेख्नुहोस्, जस्तो मेरो लेख्दैछु म, देख्नुभयो Sikkim to Kalimpong travelling blog. तपाई आफ्नो टाइटल लेख्न सक्नुहुन्छ, भिडियोको टाइटल लेख्न सक्नुहुन्छ, टाइटल लेख्नुपर्ने हुन्छ, डिस्क्रिप्सन लेख्न सक्नुहुन्छ, लोकेसन दिन सक्नुहुन्छ तपाईको भिडियोको। म अहिलेलाई तपाईको टाइटल नै डिस्क्रिप्सनमा कपी गर्दैछु, कपी पेस्ट गर्दैछु। तपाई कपी पेस्ट गरेर अरू यावत डिस्क्रिप्सनहरू पनि, तपाईको आफ्नो यावत डिस्क्रिप्सनहरू पनि लेख्न सक्नुहुन्छ। भिडियो प्राइभेसीमा चाहिँ अहिले अनलिस्टेड गर्नुहोस्, किनभने तपाईको अहिले भिडियो कम्प्लिट भइसकेको छैन। पब्लिक गर्नलाई अनलिस्टेडमा राख्नुहोस्। त्यसपछि तपाई लोकेसन चुज गर्न सक्नुहुन्छ। लोकेसनको तल अप्सन देख्नुभयो, लोकेसन चुज गर्नुहोस्, क्लिक गर्नुहोस् त्यसमा। त्यसपछि तपाई टाइप गर्न सक्नुहुन्छ, जस्तो म यहाँ कालिम्पोङ टाइप गर्दैछु। तपाई हेर्दै हुनुहुन्छ, भिडियोलाई लाइक गर्न सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ, च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। त्यसपछि अपलोड आइकन देख्नुभयो, त्यसमा क्लिक गर्नुहोस्। नर्मली तपाईको भिडियो चाहिँ अपलोड भयो। भिडियोलाई लाइक गर्न सक्नुहुन्छ, च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। भिडियो अपलोड हुँदैछ, तपाई हेर्दै हुनुहुन्छ, भिडियो अपलोड हुँदैछ। 99% अपलोडिङ देख्नुभयो। भिडियो प्रोसेसिङ हुँदैछ, प्रोसेसिङ हेज स्टार्टेड देख्नुभयो। It's free, like, share and subscribe. Okay, तपाईको भिडियो चाहिँ अपलोड भइसक्यो। अनलिस्टेड भएको हुनाले तपाई यहाँ लिस्टमा देख्न सक्नुहुन्न, जोसँग लिङ्क छ उसले मात्रै देख्नुहुन्छ। अब तपाईसँग वाइटी स्टुडियो चाहिँ नर्मली मोबाइलमा नहुन सक्छ, त्यसको लागि तपाई प्ले स्टोरमा जान सक्नुहुन्छ र प्ले स्टोरबाट वाइटी स्टुडियो टाइप गरेर डाउनलोड गर्न सक्नुहुन्छ। जस्तो यहाँ तपाई हेर्दै हुनुहुन्छ वाइटी स्टुडियो मेरोमा अलरेडी भएकोले यहाँ देखाइसक्यो। तपाई इन्स्टल गर्न सक्नुहुन्छ। इन्स्टल गरिसकेपछि ओपनमा क्लिक गरेर ओपन गर्नुहोस्। यसमा चाहिँ तपाईले युट्युबमा अपलोड गरेको भिडियोहरूको सबै एडिट गर्ने अप्सनहरू चाहिँ, भिडियो म्यानेज गर्ने अप्सनहरू, एनालाइटिक्सहरू यसमा भेट्नुहुन्छ। आफ्नो भिडियो चुज गर्नुहोस्। मेनु बारमा गएर आफ्नो भिडियोमा क्लिक गरेर भिडियो अप्सनमा जानुहोस्। त्यसपछि मेनु बार चुज गरेर तपाई देख्नुहुन्छ यहाँ थम्बनेल एड गर्ने अप्सन पनि देख्नुभयो तपाईले। थम्बनेल भनेको चाहिँ के हो भन्दाखेरि नर्मल्ली हामी 1280 पिक्सेल बाई 720 पिक्सेलको चाहिँ एउटा फोटो लिन्छौँ। तपाईको भिडियोसँग रिलेटेड फोटो लिन सक्नुहुन्छ। मैले यहाँ स्याम्पलको लागि तपाईलाई देखाउँदैछु। या त युट्युब आफैले पनि दुई तिन किसिमको अरू स्याम्पलहरू दिन्छ, जस्तो देख्नुभयो यहाँ तिनवटा सेलेक्ट गर्न सक्नुहुन्छ त्यहाँबाट। मैले त्यसकै युट्युबकै स्याम्पललाई लिएँ। त्यसपछि तपाईले यहाँ देख्नुहुन्छ प्लेलिस्ट, एड टु प्लेलिस्ट। तपाईले आफ्नो भिडियोलाई आफ्नो प्लेलिस्टमा एड गर्न सक्नुहुन्छ। अब त्यसपछि ट्यागहरू लेख्न सक्नुहुन्छ तपाईले आफ्नो भिडियोको रिलेटेड, आफ्नो च्यानल रिलेटेड। म मेरो च्यानलको नाम लेख्दैछु यहाँनिर। अनि त्यसपछि ट्राभल ब्लग भएकोले ट्राभल ब्लग, जस्तो अहिलेको सन्दर्भमा भने भिजिट नेपाल 2020 ब्लग पनि लेख्न सक्नुहुन्छ। यो चाहिँ तपाईले सर्चिङको लागि भिडियोलाई सर्चिङमा जाओस्, ट्रेन्डिङमा आओस् भन्ने हिसाबले ट्रेन्डिङ टाइपको चाहिँ तपाईँ ट्यागहरू लेख्न सक्नुहुन्छ। प्रत्येक ट्यागलाई चाहिँ तपाईँ कमा दिएर सेपरेट गरेर गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यहाँ देख्नुभयो एडभान्स सेटिङमा तपाईँले आफ्नो भिडियोको क्याटेगोरी सेलेक्ट गर्न सक्नुहुन्छ, ट्राभल एन्ड इभेन्ट्स, त्यसपछि अरू लाइसेन्स एन्ड राइटिङ ओनरसिप तिनीहरू देख्नुभयो, यिनीहरू एज it is राख्नुहोस्। अब त्यसपछि अनलिस्टेडबाट तपाईँ पब्लिक गर्न सक्नुहुन्छ, किनकि अब तपाईँको लगभग सबै प्रोसेसहरू कम्प्लिट भयो। त्यसपछि तपाईँले माथि देख्नुभयो सेभ, त्यसमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँको भिडियो सेभ भयो, पब्लिस्ड पनि भइसक्यो। यसरी नै तपाईँ आफ्नो युट्युब च्यानलको भिडियो चाहिँ सही तरिकाले अपलोड गरेर यसरी नै तपाईँ आफ्नो भिडियोलाई युट्युबमा मोबाइलबाट नै, आफ्नो मोबाइल फोनबाट नै अपलोड गर्न सक्नुहुन्छ। हाम्रो युट्युब च्यानललाई हेर्दै गर्नुहोला। हस्त धन्यवाद।